मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्णलाई टासी देलेक, नमस्ते, फ्याफुल्ला। म लोपेन टासी छेपेल, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मलाई एकजनाले चाहिँ यो जुन चाहिँ अघि मान्छे मर्छ नि, मरेको बडीलाई चाहिँ अघि हामीले लास भन्छौँ, रो भन्छौँ, अनि यो रोलाई चाहिँ अब कुन कुन वर्गले चाहिँ छुनु हुँदैन, यो चाहिँ बताइदिनुहोस् न भनेर चाहिँ भन्नुभएको थियो। अब यो भिडियोमा चाहिँ मैले त्यो बताउनु पर्यो भनेर नि अघि अब मान्छेहरू मरिरहेको हुन्छ कि, अनि हामी जो पनि गएर चाहिँ अब यसो छुने गर्छौँ नि त, त्यो छुनु पनि हुने नहुने वर्गहरू हुन्छ। कुन चाहिँ वर्गको मान्छे बितेको छ उसलाई चाहिँ कुन कुन वर्गले चाहिँ छुनु हुँदैन अघि, र त्यो बितेको जुन चाहिँ अब लास छ, रो छ, उसलाई चाहिँ कि कुन कुन वर्गले चाहिँ कुन कुन ग्रह परेकोले चाहिँ बोक्नु लानु हुँदैन, यो विषय लिएर मैले आज बताउनु पर्यो। र अर्को चाहिँ यहाँनिर चाहिँ के आउँछ भन्दाखेरि कुन कुन वर्गले चाहिँ छुँदाखेरि राम्रो हुन्छ त्यो पनि आउँछ। अघि मैले यहाँ बताउँदै जानेछु। यहाँनिर यो किताब छ, यो किताब चाहिँ मैले झनै झनै अहिलेभन्दा 10 वर्ष अगाडि चाहिँ कालिम्पोङमा किनेको अघि, यो चाहिँ भुटानमा बनेको किताब रहेछ। यो चाहिँ चिको एकदम राम्रो किताब छ। अनि यहाँनिर मैले तपाईँहरूलाई बताउनु पर्दाखेरि चाहिँ खुर्दु मितोपानिस अघि अब मान्छे बित्छ नि, मान्छे बितेर चाहिँ लानु बोकेर लानु नमिल्ने चाहिँ अब कुन कुन अब उयोले चाहिँ मिल्दैन भन्दाखेरि अनि लो चिक्बे मिखुरु अरे मान्छे कुन चाहिँ वर्गको मरेको छ त्यही वर्गको मान्छेले चाहिँ लानु मिल्दैन, बोक्नु मिल्दैन भनेर भन्दैछ। कि केक छिन्की मिखुर, अनि हामीलाई चाहिँ अब के अरे म बोक्ने मान्छेलाई चाहिँ जस्तै मैले बोकेँ अरे, म बोक्ने मान्छेको चाहिँ अनि लो चलेको छ अघि, अनि हामीले वर्ग चलेको भनेर भन्छौँ नि त, अघि वर्ग चलेको छ भने पनि उसले पनि लानु मिल्दैन भनेर भन्दैछ। अघि जस्तै उदाहरण यो वर्ष चाहिँ गडुल वर्ग चलिरहेछ नि अघि, अनि कुनै पनि वर्गको मान्छे बितेको छ अरे तर गडुल वर्गको मान्छेले लानु मिल्दैन। र अर्को चाहिँ धुन्सुरकी मिखुरु भनेर भन्छ है, अनि हामीले धुन्सुर परेको हुन्छ नि, 7.5 ग्रह भनेर भन्छ नि त अघि, सप्तकोणी ग्रह भन्छ, त्यो परेकोहरूले पनि मृतकको चाहिँ अनि लासलाई बोकेर लानु मिल्दैन भनेर भन्दैछ। थुनसुमकी मिखुर, अनि थुनसुम त्रि अनुकूल ग्रह परेकोहरूले पनि लानु हुँदैन भनेर भन्दैछ। पार्का धेन्तुङ चिकबादाङ भनेर भन्दैछ। पार्का पनि एउटै परेको छ भने उसले पनि लानु मिल्दैन भनेर चाहिँ भन्दैछ। ची हेरेर अब हामीले गर्नुपर्ने रहेछ नि, हामीले चाहिँ जताभावी गएर चाहिँ त्यसरी बोकेर हिँड्ने त्योहरू पनि खासमा हुनु चाहिँ नमिल्ने रहेछ। एकदमै यो इम्पोर्टेन्ट कुराहरू मैले तपाईँहरूलाई यो भिडियोमा बताइरहेको छु अघि। र अर्को चाहिँ अब छुनु नमिल्ने फेरि अघि, यो चाहिँ अब लानु बोक्नु नमिल्ने भनेर भन्यो अघि, अब चाहिँ छुनु नमिल्ने कुन चाहिँ वर्गको चाहिँ मान्छे मरेको छ अनि त्यो वर्गलाई चाहिँ कुन कुन वर्गकोले चाहिँ छुनु नहुने यहाँनिर मैले तपाईँहरूलाई बताउँदैछु अघि। झिलोपा सिनास मुसा वर्गको चाहिँ मान्छे मरेको छ भने चाहिँ कुन कुन वर्गले छुनु हुँदैन भन्दाखेरि चाहिँ झ्या लङ डुल सुम्की मिरेक अरे। झ्या भनेको चरा, लङ भनेको गोरु वर्ग, डुल भनेको सर्प वर्ग, यो तीनवटा वर्गले चाहिँ छुनु मिल्दैन भनेर चाहिँ भन्दैछ। यो चाहिँ हामीले एकदमै बुझ्नुपर्छ है त। यो बुझेन भने फेरि हामीले एकदमै गएर छुएर त्यस्तो गर्छ नि, त्योहरू गर्नाले पनि हामीलाई धेरै ठुलो हानि पुर्याउन जान्छ। र अर्को चाहिँ दोस्रो चाहिँ लाङ लोपा सिनास गोरु वर्गको मान्छे अथवा हामीले गाई भन्दा पनि भयो कि, अनि गाई वर्गको मान्छे मरेको छ भने चाहिँ लुक डुल खी सुम्गी मिरेक अरे। अघि लुक भनेको भेडा, डुल भनेको सर्पा, अनि खी भनेको कुकुर वर्ग, यो तीनवटा वर्गले चाहिँ छुनु मिल्दैन भनेर चाहिँ यहाँनिर भन्दैछ। ताक्लोबा सिनास अनि बाघ वर्गको मान्छे चाहिँ मरेको छ भने चाहिँ अब कुन कुन वर्गले छुनु मिल्दैन भन्दाखेरि टेल झ्या फाक सुम्की मिरेक अरे। टेल भनेको बाँदर वर्ग, झ्या भनेको चरा वर्ग, फाक भनेको अनि बुङ्गुर वर्ग, यो तीनवटा वर्गले चाहिँ अनि बाघ वर्गको मान्छे बितेको छ भने उसलाई छुनु मिल्दैन भनेर चाहिँ भन्दैछ। यो लोपा सिनास अनि खरायो वर्ग अथवा बिरालो वर्गको मान्छे चाहिँ मरेको छ भने चाहिँ अनि कुन कुन वर्गले छुनु मिल्दैन भन्दाखेरि चाहिँ झ्या लुक झिवा सुम्गी मिरेक, चरा वर्ग, भेडा वर्ग, त्यस्तै गरेर चाहिँ मुसा वर्गको यो तीनवटा वर्गको मान्छेले चाहिँ छुनु मिल्दैन भनेर चाहिँ भन्दैछ। डुक लोबा सिनास गडुल वर्गको मान्छे चाहिँ बितेको छ भने चाहिँ झी फाक ता सुम्गी मिरेक, अघि मुसा वर्ग अनि बङ्गुर वर्ग अनि घोडा वर्गको मान्छेले चाहिँ मिरेक अर्थात् छुनु मिल्दैन भनेर चाहिँ भन्दैछ। डुल लोपा सिनास सर्पा वर्गको मान्छे चाहिँ मरेको छ भने चाहिँ कुन कुन वर्गले छुनु मिल्दैन भन्दाखेरि ज्या फाक ता सुम्गी मिरेक, चरा वर्ग, सुँगुर वर्ग अनि घोडा वर्ग, यो तीनवटा वर्गले चाहिँ छुनु मिल्दैन भनेर चाहिँ भन्दैछ। ता लोपा सिनास घोडा वर्गको मान्छे मरेको छ भने चाहिँ अनि कुन कुन वर्गले चाहिँ छुनु मिल्दैन भन्दाखेरि चाहिँ झी यो डुक सुन्गी मिरेक, झी भनेको झिवा मुसा वर्ग, यो भनेको खरायो वर्ग, डुक भनेको गडुल वर्ग, यो तीनवटा वर्गले चाहिँ मिरेक छुनु मिल्दैन भनेर भन्दैछ। अघि लुक लोपा सिनास भेडा वर्गको मान्छे मरेको छ भने चाहिँ लाङ लुक फाक सुम्गी मिरेक भनेर भन्दैछ है। अनि गोरु वर्ग, भेडा वर्ग अनि बुङ्गुर वर्ग, यो तीनवटा वर्गले चाहिँ मिरेक नछुवा, छुनु मिल्दैन भनेर भन्दैछ। टेल लोपा सिनास बाँदर वर्गको मान्छे मरेको छ भने चाहिँ कुन कुन वर्गले चाहिँ छुनु मिल्दैन भन्दाखेरि झिवा फाक डुल सुम्गी मिरेक, मुसा वर्ग, सुँगुर वर्ग अनि सर्प वर्ग, यो तीनवटा वर्गले चाहिँ नछुवा, छुनु मिल्दैन भनेर चाहिँ भन्दैछ। छ्या लोपा सिनास चरा वर्गको मान्छे मरेको छ भने कुन कुन वर्गले चाहिँ छुनु मिल्दैन भन्दाखेरि यो लाङ डुल सुम्गी मिरेक, खरायो वर्ग अनि गोरु वर्ग, सर्प वर्ग, यो तीनवटा वर्गले चाहिँ मिरेक नछुवा, छुनु मिल्दैन भनेर भन्दैछ। खी लोपा सिनास कुकुर वर्गको मान्छे मरेको छ भने चाहिँ डुक लोक ताक सुम्गी मिरेक, अघि गडुल वर्ग, भेडा वर्ग अनि त्यस्तै गरेर बाघ वर्ग, यो तीनवटा वर्गले चाहिँ छुनु मिल्दैन भनेर चाहिँ भन्दैछ। फाक लोपा सिनास सुँगुर वर्गको मान्छे मरेको छ भने चाहिँ कुन कुन वर्गले छुनु मिल्दैन भन्दाखेरि चाहिँ छ्या टिल डुल सुम्गी रेक्तु मिरुवा हिनोस्, अघि सुँगुर वर्ग मरेको छ भने चाहिँ चरा वर्ग अनि बाँदर वर्ग, सर्प वर्ग, यो तीनवटा वर्गले चाहिँ अनि छुनु हुँदैन, नछुवा भनेर चाहिँ भन्दैछ। अब यो चाहिँ छुनु नहुने, अघि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ अब मान्छे बितेको छ भने चाहिँ गएर छुनु जान्छ नि त, खतारो लाउनु जान्छ, के गर्नु जान्छ नि त, धुपहरू एकदमै गएर चाहिँ त्यहाँ बाल्नु जान्छ, ढोक्नु जान्छ, त्योहरू मिल्दैन भनेर भन्दैछ। छुनु हुँदैन, हेर्नु पनि हुँदैन। के हुन्छ भन्दाखेरि हामीलाई ठुलो अब आइ पर्छ नि त, त्यसैले गर्दाखेरि छुनु हुँदैन। र यो मुनि चाहिँ के भनेको छ भन्दाखेरि अघि माथि सुरुमा चाहिँ लानु नमिल्ने भनेर भन्यो नि अघि, अब जुन चाहिँ वर्गको मान्छे मरेको छ त्यही वर्गको मान्छेले लानु मिल्दैन, त्यहाँदेखि अब लोकाक परेको मान्छेले लानु मिल्दैन, धुन्सुक परेको र थुन्सुक परेको र पाखा एउटै परेको मान्छेहरूले चाहिँ यसरी लानु मिल्दैन भनेर चाहिँ भन्यो नि त होइन। यदि एकदमै लानु पर्ने त्यस्तो एकदमै इम्पोर्टेन्ट परेमा लानु नै त्यसरी बोक्नु नै पर्ने भएमा चाहिँ हामीले केही उपायहरू गरेर चाहिँ लानुपर्छ भनेर चाहिँ यहाँनिर भन्नुभएको छ। र अर्को चाहिँ यहाँनिर रो खुर्दु तुपी रिम्बा निस, फेरि अब मान्छे बित्यो तर त्यो मान्छे बितेको मान्छेलाई चाहिँ त्यो अब कुन चाहिँ मान्छे कुन चाहिँ लोको मान्छे बितेको छ उसलाई चाहिँ कुन कुन वर्गको मान्छेले चाहिँ लोको मान्छेले चाहिँ बोकेर लाँदाखेरि चाहिँ राम्रो हुन्छ त अघि, त्यो चाहिँ यहाँनिर अनि बताउँदैछ। र खुर्दुतु बेरिम्बानी ताक यो कि रो ता डुल्गी खुर्ना सङ अरे अघि ताक यो बाघ र खरायो वर्गको मान्छे बितेको छ भने त्यो मान्छेको चाहिँ अब रो चाहिँ अब लास चाहिँ अनि सर्प वर्ग र अनि घोडा वर्गले चाहिँ खुर्नास यसरी बोकेर लग्यो भने चाहिँ साङ एकदम राम्रो हुन्छ भनेर भन्दैछ। अघि ता डुल्गी रोस अनि घोडा वर्ग र सर्प वर्गको अनि लास चाहिँ अनि लाङ लुक खी डुक सी खुर्न साङ अरे। अघि लाङ भनेको अब गाई वर्ग, लुक भनेको भेडा वर्ग, खी भनेको कुकुर वर्ग, डुक भनेको गडुल वर्ग, यो चारवटा वर्गले चाहिँ खुर्नास अब बोकेर लग्यो भने साङ एकदम राम्रो हुन्छ भनेर भन्दैछ। लाङ लुक खी डुक सी रोस अघि अनि गोरु वर्ग, भेडा वर्ग, कुकुर वर्ग अनि गडुल वर्ग, यो चारवटा वर्गको रो लास चाहिँ अनि झ्या टेल्गी खुर्न सङ चरा वर्गको मान्छे र बाँदर वर्गको मान्छेहरूले बोकेर लग्यो भने चाहिँ एकदम राम्रो हुन्छ भनेर चाहिँ भन्दैछ। झ्या टेल्गी रो झी फाकी खुर्न सङ चरा वर्ग र बाँदर वर्गको मान्छे बितेको छ भने चाहिँ अब उसको अब लास चाहिँ कुन कुन वर्गको मान्छेले चाहिँ बोक्दा राम्रो हुन्छ भन्दाखेरि जी फाक अनि मुसा वर्ग र सुँगुर वर्गको मान्छेले खुर्नास यसरी बोक्यो भने लग्यो भने चाहिँ साङ राम्रो हुन्छ भनेर चाहिँ भन्दैछ। झिपाकी रो ताङयुकी खुर्न साङोस् अनि अब मुसा वर्ग र सुँगुर वर्गको मान्छे चाहिँ बितेको छ भने चाहिँ मुसा वर्ग होस् अथवा सुँगुर वर्ग होस् कि त्यो वर्गको मान्छे बितेको छ भने चाहिँ अनि ताक यो त्यो लास चाहिँ अनि यो बाघ वर्ग र खरायो वर्गको मान्छेले चाहिँ यसरी बोकेर लग्यो भने चाहिँ एकदमै राम्रो हुन्छ भनेर चाहिँ भन्दैछ है। खुर्न जाङोस्। र हामीले माथि यसरी अब के अरे यो धुन्सुर परेको, थुन्सुर परेको, त्यस्तो गरेर लोकाक परेको अनि लो चिक्पा एउटै के अरे वर्ग परेको मान्छेहरूले लानु मिल्दैन भने नि अघि यदि बोक्नै परेमा चाहिँ हामीले के गर्नु पर्ने रहेछ भन्दाखेरि चाहिँ यहाँनिर अनि नाम्सा नाङ्गे सायुङ कारियुङहरू पढ्नुपर्ने, यो दोमाङभित्र भएको कुरा हो। अनि छेन्जे भनेको पनि अब त्यहाँ दोमाङभित्र भएको कुरा हो। टासी जेक्पा पनि दोमाङभित्र, धोथिक भनेर भन्दैछ, अनि धोथिक पनि दोमाङभित्र भएकै पाठ हो। नेबा कुन्सेल भनेर छ, यो पाठ पनि हामीले पढेर, यो पाठहरू पढेर चाहिँ हामीले लानु मिल्छ भनेर भन्दैछ। अनि साङसेरेकमहरू गर्यो अनि त्यसरी चाहिँ हामीले अनि एउटै अब वर्गको मान्छेले पनि अब बोकेर चाहिँ अब एकदमै इम्पोर्टेन्ट परिहाल्यो भने त्यसरी लानु मिल्छ, नत्र भए चाहिँ सकेसम्म नलगेको राम्रो हो भनेर चाहिँ अब भन्छ अघि। अनि यो भिडियोमा मैले हजुरलाई यो अलिकति एकदमै इम्पोर्टेन्ट छोटोमा भए तापनि हामीलाई एकदमै बुझ्नुपर्ने आवश्यक कुराहरू थियो अनि यो कुरा मैले यो भिडियोमा बताएँ। र अहिले यो कुरा चाहिँ अब हामीलाई थाहा छैन भनौँ न, अघि थाहा भए तापनि हामीले यसरी बताउँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो पनि पर्दो रहेछ। किन भन्दाखेरि अनि यो जुन चाहिँ पोहोर होला कि पोहोर चाहिँ हाम्रो एकजना लोपेन हुनुहुन्छ, उहाँको बुवा बित्नुभयो। बुवा बित्नु हुँदाखेरि चाहिँ अब उहाँले पनि यसरी अब चिहरू हेर्नु भएर चाहिँ उहाँले चाहिँ अब लेखेर चाहिँ यसो राखेको छ, यो वर्गको मान्छेले छुनु हुँदैन भनेर। तर त्यो वर्गको मान्छे चाहिँ आफ्नै बहिनीहरू परेको थियो अघि, आफ्नै बहिनीहरूले आफ्नो बुवाको अनुहार पनि हेर्नु नपाउने भयो नि त अघि, उनीहरू चाहिँ तलै बसेर एकदम रोएर बसिरहेछ। त्यहाँदेखि पछि के भन्यो भन्दाखेरि यस्तो गर्दाखेरि पनि नहुने रहेछ भनेर लोपिन आफूले भनेर त्यसलाई हटायो अघि। त्यो कुराहरू पनि आउँदो रहेछ र हामीले यो कुरा चाहिँ बुझ्नै पर्छ। अब छुनु हुँदैन भनेर चाहिँ अब के अरे यो ज्योतिष शास्त्रमा आइसकेपछि चाहिँ हामीले नछुको राम्रो हो नि त अघि। अनि छोयो भने हामीलाई किन के त्यस्तो नराम्रोहरू हुनसक्छ, ठुलो आयहरू अनि आइपर्न सक्छ, त्यसैले गर्दाखेरि पो यहाँनिर अब छुनु हुँदैन भनेर भनेको हो नि त। अनि यो कुरालाई पनि हामीले बुझ्नुपर्छ। यो अब के अरे जुन चाहिँ अहिले मैले बताएँ यो सबैजनाले हेर्नुहोस्, सबैजनाले बुझ्नुहोस् है, सबैजनालाई सेयर गरिदिनुहोस् अघि। अनि हाम्रो नेपालमा परम्परा के छ भन्दाखेरि चाहिँ अनि यो जुन चाहिँ अब मान्छेको रो लगेर जाँदाखेरि अघि अब एकदमै लामो त्यो जुन चाहिँ लामतेन भनेर चाहिँ अब लुगा लामो लुगा राखेर चलन रहेछ, तामाङको परम्परा रहेछ नि त्यसरी लाने चाहिँ। अरूमा त देखेन, अब जस्तै अब स्याहारपाहरूको भयो, अनि यो जुन चाहिँ अब योल्माहरूको उनीहरूको त देखेन। हाम्रो तामाङ परम्परामा चाहिँ यो कहाँबाट आयो त्यो त थाहा भएन, उहिलेदेखि लाने होला। तर यो लामतेन भनेको त अब खासमा हो भने चाहिँ गुरुले लाम भनेको के हो, मार्ग भनेको, तेन भनेको देखाउने भनेको नि त, अघि मार्ग देखाउने भनेको नि त। मार्ग त गुरुले पो देखाउनु पर्यो त, गुरु एकजनाले पो तान्नु पर्यो त, हामी सबैजनाले तानेर त भएन नि त। हामी सबैजनालाई त्यो मार्ग देखाउने सक्ने क्षमता छैन कि तपाईँको। त्यसैले गर्दाखेरि हामीले अनि लामतिनहरू त्यसरी अब लामो लामतिनहरू लगेर चाहिँ त्यो नगरे पनि हुन्छ। गुरु एकजनाले चाहिँ अब खदा बान्यो, खदामा चाहिँ अब तान्दै लाँदाखेरि पनि मिल्छ खासमा हो भने चाहिँ। र यहाँनिर अहिले के बतायो भन्दाखेरि चाहिँ छुनु नमिल्ने भनेर भन्यो नि त, कुन कुन वर्गकोले चाहिँ छुनुहुन्छ हुँदैन भनेर भन्यो नि त। लामतिनमा तपाईँहरूले छुइसकेपछि रोलाई छुएको बराबर भयो कि तपाईँको अघि। त्यसैले गर्दाखेरि तपाईँहरूले अब कुन वर्गको मान्छे बितेको रहेछ र म कुन वर्ग रहेछ भनेर आफूलाई थाहा हुनुपर्छ कि। आफूलाई थाहा भइसकेपछि यो वर्गको मान्छेलाई चाहिँ मैले छुनु नहुने रहेछ भनेर चाहिँ अघि आफूलाई थाहा भइसकेपछि आफूले त्यहाँ छुनु चाहँदैन। यो कुरा चाहिँ हामीले एकदमै थाहा हुनुपर्छ है। यो कुराहरू पनि हामीले बुझ्नै पर्ने कुराहरू थियो। र यो भिडियोमा यति नै भन्न चाहन्छु। यो भिडियोलाई हजुरले सक्दो सेयर गर्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी छेपेल बिदा चाहे। हस् त, धन्यवाद।